ल म पुरुषोत्तम खवासजीसँग भेट्दैछु। विराटनगर आउनुभएको रहेछ। बुढा सुब्बा धरानमा भेट भएको छ। बुढा सुब्बा भगवान्ले हामी सबै नेपालीहरूलाई एकजुट हुन सक्ने क्षमता दिउन्। हामी ऐतिहासिक रूपमा एकजुट भएको छैनौँ, अब चाहिँ एकजुट भएर हामी सबै जानुपर्ने छ। सबले व्यक्ति छोडेर देश सम्झिनु पर्ने छ। हस्, धेरै धेरै नमस्कार, हजुरलाई पनि धेरै बधाई छ।
Thank you.
ल त्यहाँ भेट भयो।
شايف عصافير ودماغي بتعمل.
आज म चाहिँ धरान जाँदैछु, धरानको बुढा सुब्बा। आज चाहिँ मामा ससुरालीको भाकल रहेछ र आज म र छोरा जाँदैछु बुढा सुब्बा मन्दिर भाले चढाउनलाई, किनभने अब भाकल छ मामा ससुरालीमा। सो म र छोरा बिहानै निस्किसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ धरहरा पनि कटिसके, अब जङ्गल हुँदै धरान जान्छौँ। आजको ब्लगमा तपाईँहरूलाई म चाहिँ धरानको सिन, बुढा सुब्बाको सिन र त्यहाँको पहाडहरूको सिन हेराउँछौँ यो भिडियोमा। सबैजना भिडियोमा लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू मर्निङ वकमा साइकल लिएर र रनिङ गर्दै जङ्गलभित्र आउनुहुन्छ। डर लाग्दैन, तर हामीले बाइक लिएर पनि स्कुटी लिएर पनि डर लाग्छ, किनभने हामी कहिलेकाहीँ मात्रै जान्छौँ। यो चाहिँ विश्वकर्मा मन्दिर हो, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छेहरू गाडीको पूजा गर्न, ट्र्याक्टरको पूजा गर्न, बाइकको पूजा गर्न आउनुहुन्छ। यो त भर्खर पेट्रोल पम्प हो। फाइनली हामी चाहिँ धरान पुगिसके, हेर्न सक्नुहुन्छ। अब आज चाहिँ धरानको सिन हुन्छ है पुरै।
भोटे पुल कट, भोटे पुल। उ चाहिँ घोपा। मेन चाहिँ यो, सिधै सिधै घोपा क्याम्प।
बस स्ट्यान्ड कता हो?
सिधै सिधै एकदमै एकदमै।
एकदम डाइरेक्ट बाटो।
फाइनली भानुचोक आइपुग्यो।
हेर बस हेर, बसहरू हेर,
फाइनली फाइनली।
घन्टाघर घन्टाघर घन्टाघर।
धार्मिक स्थल जाने बाटो सिधै।
यो यता
त्यो त भेलेटार।
त्यही हो
ला।
जस्तो लाग्यो, यो भेटेटार जस्तो लाग्यो।
यो चाहिँ धार्मिक स्थल जाने बाटो।
यो चाहिँ
बाटोतिर छ यता यता माथि।
कहाँ जाने हामी? यता यही हो। यसरी है हेर
हेरेर दिन्छु कि आफै लिनु न तपाईँले मजाले। यता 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 रोक। अर्को दिन चाहिँ भेलेटार जानुपर्छ तिहारमा चाहिँ।
यहाँ छोरो, यहाँ म। फाइनली गाइस हामी चाहिँ यहाँ धरानमा छौँ, म र छोरो, सबिन छोरो। एन्ड गाइज बिहान बिहान सबिन छोरोले उठाएर जम कि जम बुढा सुब्बा। यहाँ स्कुटी यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ, स्कुटी चाहिँ यहाँ राखेको छु। एन्ड गाइज सिन हेर्न सक्नुहुन्छ यार। फर्स्ट टाइम म चाहिँ स्कुटी या गाडी घोडा जे भनौँ फर्स्ट टाइम आएको छु धरान आफैले चलाएर। अब अर्कोचोटि चाहिँ म र छोरो भेडेटारतिर जानुपर्छ, भिडियोको लागि पनि, यसो घुमघामको लागि पनि। सबैजना भिडियोमा लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, होइन सर? यार यस्तो यस्तो सिनहरू यस्तो मेहनत गरेर यहाँसम्म पुगिन्छ है, यसो सपोर्ट गरिदिनु।
भाटभटेनी जुम गर्ने नि।
देखिन्छ यहाँदेखि?
उता के त भाटभटेनी त
गाइस फाइनली यहाँको भाटभटेनीलाई पनि छोडेन, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। कालो कालो छ बिचमा ठ्याक्कै यहाँ सबभन्दा अग्लो बिल्डिङ पुरै धरानको, यो देख्न सक्नुहुन्छ। अरे अझै टाढा छ।
छ नि, अझै त दन्तकाली त आएकै छैन।
हजुर, ए भाइले कहाँ सिधै भित्र
फुलहरू लाने कुखुरा हो भाइ।
सिधै अँ मिल्छ हौ।
जान मिल्छ? कहाँ राख्नु
यता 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 यता।
यतैतिर
अँ
ल यहाँ खिच्देऊ ल।
भिनाजुले हेर्नै भ्याउनु भएन त्यो भिडियो, यस्तो भाइरल भइसक्यो हाम्रो भिडियो।
चिनेका?
तिमीले मलाई देखाइ छैनौ।
त्यो पनि होला, यस्तो भाइरल छ भिडियो, मैले तपाईँलाई देखाइदिन्छु, पक्राउनु न।
चिनेको यता यता चिनेको?
फोटो खिच्नु गएको पहिला।
गाइज यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ मन्दिर पुगिसकेको छु, तर भित्र चाहिँ छोरा गएको छ, म चाहिँ नजाने भित्र। अनि हाम्रो सागर दाई पनि हुनुहुन्छ यहाँ। म अघि नाम बिर्सेको थिएँ गाइज, के भन्नु, धन्न अङ्कलले नाम लिनुभयो, मलाई याद आयो। यहाँ हाम्रो अस्तिको पालि हाम्रो शेरबहादुर देउवाज्यूसँग कम्पिटिसन गर्नुभएको थियो इलेक्सनमा, हाम्रो सागर ढकाल दाजु आज यहाँ बुढा सुब्बा मन्दिरमा हुनुहुन्छ। ठ्याक्कै म पनि पुगेँ, टाइमिङ राम्रो छ है मेरो, I'm lucky, सागर दाईसँग पनि भेट भयो मेरो। अब एउटा एक दुईवटा फोटोसुट हान्छु। अब चाहिँ सागर दाई उठ्नुभयो भने जित्नुहुन्छ, यति त विश्वास लाग्छ, हामी विराटनगरमा भए पनि। यहाँ फोटोसुट गर्दै हुनुहुन्छ सागर दाई, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि सागर ढकाल दाई। छ र भएन, सागर दाईसँग फोटो खिच्थेँ एउटा।
ल म पुरुषोत्तम खवासजीसँग भेट्दैछु। विराटनगर आउनुभएको रहेछ, बुढा सुब्बा धरानमा भेट भएको छ। बुढा सुब्बा भगवान्ले हामी सबै नेपालीहरूलाई एकजुट हुन सक्ने क्षमता दिउन्। हामी ऐतिहासिक रूपमा एकजुट भएको छैनौँ, अब चाहिँ एकजुट भएर हामी सबै जानुपर्ने छ। सबले व्यक्ति छोडेर देश सम्झिनु पर्ने छ। हस्, धेरै धेरै नमस्कार, हजुरलाई पनि धेरै बधाई छ। ल हस्, त्यहाँ भेट भयो।
Thank you दाई। फोटो खिचौँ। अब आयो है, मेरो पछाडि सागर दाई हुनुहुन्छ गाइस, सागर ढकाल दाई।
यता चाहिँ खोला हो, फेरि खोला हो।
यता खोला छ, खोला पनि लिनुपर्छ सिन होइन गाइस।
अँ अनि खोलामाथि
आज धरानको सिन प्लस
झुलुङ्गे पुल।
मैले चाहिँ सागर दाईले बिदाई पनि गरिनँ, यतातिर सिन बनाउन आइहालेँ। यता जाँदै हुनुहुन्छ सागर दाई। चारैतिरको सिन लिउँ।
झुलुङ्गे पुल यता अँ
यतै छ, यहाँ देखे त देखिँदैन।
पुरानो डेटिङ स्पट हो नि त।
कता हो? ए भिडियोमा आइरहेछ पुरानो डेटिङ। तल घरहरू पनि छ
यो सक्ने यस्तो राम्रो बस्ती हो उता।
कता? ए यहाँ फिल्ड रहेछ गाइज, मलाई त थाहै थिएन।
त्योभन्दा पनि यताबाट हेर्ने, यताबाट क्लियर हेरिन्छ।
बुढा सुब्बा गोल्ड कप फिल्ड, ठुलो फिल्ड, बुढा सुब्बा गोल्ड कप यही हुन्छ अरे। हेर्दा त लाग्दैन तर हुन्छ होला, लामो त लामै छ। I think यही हो, फिक्सै हो, किनभने बुढा सुब्बा मन्दिरै आएको छु अनि होइन र। यहाँको सिन गाइज, है भेडेटार कहाँ छ? यो हो, त होइन भेटार। उफ, यहाँ म फिल्ड छ, तलतिर फिल्ड छ, म यहाँ छु, यहाँ छोरो छ, हामी मन्दिर आएको छु, हामी मन्दिर आएको छु। फाइनली धेरै खुसी लाग्यो सागर दाईसँग भेट भयो। अबको चाहिँ उता सागर दाईको ठाउँबाट सागर दाईले जित्नु पर्यो गाइज। उतातिरको गाइजहरूले सागर दाईलाई नै भोट दिनु पर्यो। अबको अपकमिङ इलेक्सनमा सागर दाई कुनै एउटा मिनिस्टर हुनुपर्छ। सबैजनाले सपोर्ट गरिदिनु होला सागर दाईलाई। विराटनगरमा भएको भए त हामी सागर दाईलाई नै भोट दिन्थ्यौँ सबै विराटनगरवासीहरू। It's call Gen Z guys, I am Gen Z. हाम्रो छोरो पनि जेनजीमै पर्छ। म परेपछि त छोरो परिहाल्छ नि।
दुईदेखि
गाइज धरानको सिन यो सबै धरानमै पर्छ होइन?
हर्क धरान फर्क।
होइन भाइ, अब त केही होइन कि हर्क दाई सबर गर्नुपर्छ, केही न केही हुन्छ क्या। अब मिनिस्टर भए पनि प्राइम मिनिस्टर भए पनि एउटा न एउटा केही हुन्छ, फिक्सै हो। जनताले भोट दियो भने म पनि दिन्छु। सब सागर दाईलाई भोट दिने हो, बालेन शाहलाई भोट दिने हो, हर्क दाईलाई भोट दिने हो, त्यस्तै त्यस्तै अरू धेरै मान्छेहरू छ राम्रो राम्रो काम गर्ने, त्यस्तो त्यस्तोलाई म, किनभने म आफै पनि सपोर्टिभ छु सबैजनालाई, एकदम सपोर्ट गर्न मन लाग्छ जहाँ पनि जेमा पनि है। सो मलाई मेहनत गर्ने मान्छेहरू एकदम मनपर्छ, सपोर्ट गर्ने मान्छेहरू, हेल्प गर्ने मान्छेहरू एकदम मनपर्छ क्या गाइज। म ठ्याक्कै अहिले हर्क साम्पाङ दाईको सिटीमा छु, धरान। मलाई आज गडले है एउटा यस्तो राम्रो व्यक्तिसँग भेटाइदिनु भएको छ, जो कि म लागिरहेको छ कि म सपना हेर्दैछु। अघि सागर दाईसँग भेट भयो, यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो नि, त्यस्तो त्यस्तो मान्छेहरू भेट्यो भने उफ my god, thank god, thank you so much guys. यहाँ छ हाम्रो भाले हो, भाले, ओहो क्वाक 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 दिइरहेछ। अनि यो सिन
अनि वहाँनिर चाहिँ फोटो खिच्नु पऱ्यो, त्यो धरान पुरै हेरिन्छ नि त्यहाँ।
कहाँ जाउँ न,
आज ड्युटी खल्ला हुन्छ,
ड्युटी त जानुपर्छ सर।
लेट हुन्छ नि फेरि।
फाइनली गाइज पानी पनि परिसक्यो है, पानी पर्दैछ, अहिलेसम्म भएको छैन हाम्रो। अब कतिखेर जाने हो थाहा छैन, अलिक ढिलो ढिलो हुन्छ होला। पानी पर्दैछ अहिले गाइज। अहिले चाहिँ धेरै मान्छे आइसकेको छ मन्दिरमा, केटाहरू यहाँ रमाइलो गर्दैछ टिकटक बनाउँदै। यहाँ छोरोले छपाछप गरिदिइसकेको छ, हेर्न सक्नुहुन्छ।
झोला झिक्नु त्यता झोला।
फाइनली हाम्रो यहाँ भाले कटिसकेको छ। अनि हामी चाहिँ अब जान आँटेको होइन छोरो, ढिलो भइसक्यो, ड्युटी पनि अब अलिक ढिलै जानुपर्ने छ जस्तो छ।
तर ड्युटी आज जानै पर्छ किनभने धेरै स्टाफ छुट्टीमा छ। सो अफिस जानुपर्ने छ अब। Bye bye. यहाँबाट चाहिँ गएको।
बाबा।
गेटलाई नै।
रिल्याक्स।
फाइनली हामी चाहिँ अब घर फर्क्यौँ। यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ बुढा सुब्बादेखि अब घर जाँदैछौँ। आजको लागि यति नै, बाई बाई सबैजनालाई। अब अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much.